जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर।
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056528484, 98450 52384।
दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पण आज हामी यहाँहरूमाझ स्वास्थ्य दर्पण मिडिया नेटवर्कले देशैभरि गरेको कार्यक्रम र स्वास्थ्य दर्पण मिडियाद्वारा प्रस्तुत गरिएको टेलिभिजन टक शो कार्यक्रम स्वास्थ्य दर्पणको पाँचौं वार्षिक उत्सव स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचनका झलकहरू सँगसँगै यस मिडिया हाउसद्वारा प्रस्तुत गरिँदै आएको महत्वको साथ हेरिएको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073मा भएका मुख्य मुख्य गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस्, पहिलो खण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ।
टेलिभिजन टक शो कार्यक्रम स्वास्थ्य दर्पणको पाँचौं वार्षिक उत्सव, स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन र स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रममा तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। म विगत 4 वर्षदेखि मोफसलमा रहेर यसले निरन्तर आफ्नो कार्यक्रमलाई हामीमाझ प्रस्तुत गर्दै आएको छ। काठमाडौँभन्दा बाहिर रहेर कुनै पनि कार्यक्रमहरू गर्न निकै नै गाह्रो छ। मैले भन्न खोजेको यसलाई नेसनल वाइजमा जानको लागि निकै नै गाह्रो छ। बिस्तारै रेडियो कार्यक्रमदेखि लिएर बिस्तारै अगाडि बढ्दै स्थानीय स्तरको टेलिभिजनबाट आफ्नो कदमहरूमा कदम मिलाउँदै यसले आफ्नो पाइलाहरू भिजाइसकेको छ राष्ट्रिय स्तरमा। हामी अब उद्घाटन सत्रतिर तपाईँहरूलाई जोडाउन चाहन्छु र यो टक सोको प्रोफाइल प्ले गरिदिन हुनको लागि आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ पत्रकार तथा लेखक किशोर नेपालजीलाई हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। विश्व मधुमेह दिवस 2014मा 15 जना फरक फरक रोगका विशेषज्ञ डाक्टरहरू बीच गरिएको कुराकानीले मधुमेह रोग, यसको असर एवं उपचार सम्बन्धी रोगका विशेषज्ञहरूले एक आपसमा परामर्श गर्दा बिरामीलाई उपचारमा राम्रो हुने देखिएको थियो। सो कार्यक्रममा करिब 80 जना विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। विश्व क्यान्सर दिवस 2015मा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा क्यान्सर रोगबाट प्रभावित बिरामीको संख्यात्मक अवस्था र उपचारबारे प्रकाश पारिएको थियो। उक्त समारोहमा करिब 120 जनाको सहभागिता रहेको थियो। स्वास्थ्य दर्पण मिडियाद्वारा प्रकाशित तथा पत्रकार सन्दीप कुमार श्रेष्ठद्वारा सम्पादित मेरो स्वास्थ्य दर्पण पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि डाक्टर ओममूर्ति अनिल रहनु भएको थियो। भरतपुरमा रहेको होटल ग्लोबलमा आयोजित उक्त कार्यक्रममा विभिन्न क्षेत्रका करिब 120 जनाको प्रत्यक्ष सहभागिता रहेको थियो। स्वास्थ्य दर्पण मिडियाद्वारा निर्माण गरिएको कार्यक्रम स्वास्थ्य दर्पणको चौथो वार्षिक उत्सव दर्पण नामक पुस्तकको विमोचन तथा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2072को हाइलाइट। स्वास्थ्य पत्रकारिताको माध्यमबाट स्वास्थ्य क्षेत्रलाई समृद्धिको गोरेटोमा लैजान सकिन्छ भन्ने उद्देश्यको साथ नेपाली टेलिभिजनको इतिहासमा नै बिल्कुल फरक धारबाट सञ्चालित स्वास्थ्य दर्पण अन्तर्क्रिया विशेष कार्यक्रम 2072 चितवन कार्यक्रममा विभिन्न रोगका करिब 20 जना चिकित्सकहरूले आफूले गरेका कार्यबारे सहजीकरण गर्नुभएको थियो। उक्त कार्यक्रमलाई हिमालय टेलिभिजनबाट 4 घण्टा प्रत्यक्ष प्रसारण गरिएको थियो। भरतपुरमा रहेको भरतपुर गार्डन रिसोर्टमा आयोजित सो कार्यक्रममा डाक्टर, नर्स, स्वास्थ्यकर्मी लगायत विभिन्न क्षेत्रका करिब 200 जनाको सहभागिता रहेको थियो। स्वास्थ्य दर्पण मिडिया भरतपुरद्वारा पोखरामा आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072मा पोखरा र यस आसपासमा रहनुभएका करिब 20 जना विषय विशेषज्ञले पोखरामा भए गरेका विकासका विषयमा विधागत सहजीकरण गर्नुभएको थियो। पोखराको घरीपाटनमा रहेको चचौही फन पार्कमा उत्पादित कार्यक्रममा करिब 100 जनाको सहभागिता रहेको थियो। यस कार्यक्रमलाई हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा 2 सातासम्म प्रसारण गरिएको थियो। स्वास्थ्य दर्पण मिडियाद्वारा बाँके जिल्लाको नेपालगंजमा आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072मा नेपालगंज र यस आसपासका सहरहरूमा सेवारत 18 भन्दा बढी विषय विशेषज्ञ डाक्टरहरूले आफूले गरेका सेवाबारे सहजीकरण गर्नुभएको थियो। नेपालगंजको होटल सिटी प्यालेसमा उत्पादन गरिएको कार्यक्रममा विभिन्न क्षेत्रका करिब 150 जनाको सहभागिता रहेको थियो। सो कार्यक्रमलाई हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा 2 हप्तासम्म प्रसारण गरिएको थियो। स्वास्थ्य दर्पण मिडियाद्वारा पाल्पा, बुटोल एवं भैरवालाई समावेश गरी आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072मा यस क्षेत्रका करिब 22 जना चिकित्सकहरूले आफूले बिरामीलाई प्रदान गरेको सेवा र टेक्नोलोजीको विकासबारे सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा करिब 120 जनाले सहभागिता जनाउनु भएको थियो। यस कार्यक्रमलाई हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा 2 सातासम्म प्रसारण गरिएको थियो। स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा विश्व धूम्रपान रहित दिवस 2016लाई विशेष महत्व दिँदै आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2073मा चिकित्सक, क्यान्सर रोगसँग सम्बन्धित व्यक्ति तथा संस्थाका अगुवा, स्वास्थ्यकर्मी लगायत करिब 120 जना भन्दा बढी सहभागी बीच चितवन जिल्लामा रहेको होटल गार्डन रिसोर्टमा उत्पादन गरिएको थियो। सो कार्यक्रमलाई हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा प्रसारण गरिएको थियो। नेपालमा नक्कली डाक्टरसँगै अस्पतालको सेवा सुविधामा जनगुनासोबारे विभिन्न संचार माध्यम र बौद्धिक समूहमा समेत चर्चा चल्न थालेपछि नकारात्मक पक्षलाई सुधार्दै राम्रा कुरालाई कसरी अगाडि लैजान सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ स्वास्थ्य दर्पण मिडिया नेटवर्कले एक कार्यक्रमका आयोजना गरी डाक्टर तथा अस्पताल सञ्चालकसँगको स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2073लाई चितवनमा रहेको होटल ग्लोबलमा कार्यक्रम उत्पादन गरिएको थियो। सो कार्यक्रममा बोल्ने वक्ताहरूले कमी कमजोरी बारे स्वीकार्दै स्वास्थ्य क्षेत्रलाई मर्यादित र गुणस्तर योग्य बनाउनु पर्ने धारणा राख्नु भएको थियो। स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा कर्णाली क्षेत्रको स्वास्थ्य सेवा र शिक्षा जनताको पहुँचमा किन हुन नसकेको र यसका लागि के गर्नु आवश्यक छ भन्ने उद्देश्यका साथ जुम्ला जिल्लामा आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2073मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण राजनैतिक दलका प्रतिनिधि, पत्रकार लगायत करिब 130 जना भन्दा बढीको सहभागितामा उत्पादित सो कार्यक्रममा बोल्ने वक्ताहरूले कर्णालीलाई सरकारी तवरबाटै रोग, भोग र अभावमा पारेको जनगुनासो गर्नुभएको थियो। नेपालमा औषधि उत्पादक कम्पनी, चिकित्सक, उपभोक्ता, औषधि व्यवस्था विभाग, नेपाल फार्मेसी परिषदका अध्यक्ष, पत्रकार, एपोन, एनसीडीए, एनपीए, डेप्सन र सामाजिक अगुवा बीच स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा आयोजित स्वास्थ्य दर्पण फार्मेसी विशेष कार्यक्रम 2073मा उपस्थित सहभागीले औषधिको गुणस्तर, डाक्टरी पूर्जा लेखनमा समस्या, अनुगमन फितलो रहेको गुनासो गर्नुभएको थियो। भरतपुर गार्डन रिसोर्टमा उत्पादन गरिएको कार्यक्रममा 120 जनाको सहभागिता रहेको थियो। सो कार्यक्रमलाई हिमालय टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा 2 हप्ता प्रसारण गरिएको थियो। स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा निर्माण गरिएको टेलिभिजन टक शो स्वास्थ्य दर्पण कार्यक्रमको हाइलाइट। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ स्वास्थ्य दर्पण मिडिया नेटवर्कले देशैभरि गरेका आफ्ना गतिविधिलाई प्रस्तुत गरिराखेको छ। सँगसँगै यसै मिडिया हाउसद्वारा प्रस्तुत गरिएको कार्यक्रम स्वास्थ्य दर्पणको पाँचौं वार्षिकोत्सव, स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन र निकै महत्वको साथ मनाइँदै आइराखेको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 को विशेष झलकहरूलाई यहाँहरूमाझ हामीले प्रस्तुत गरिराखेका छौँ।
विगत केही वर्षदेखि भनौँ निरन्तर लागिरहेको यस कार्यक्रमले अहिलेसम्म के कस्तो कार्यक्रमहरू गर्यो तपाईँहरूमाझ प्रस्तुत गर्यो हामी हाइलाइट्सले। सो यो कामको सम्मान गर्दै please put your hands together, एकचोटि हामी यो कामको तारिफ गर्दै एकचोटि हामी सम्मान गर्दै अब हामी यो कार्यक्रमलाई फेरि पनि अझ अगाडि बढाउँदैछौँ र यस टेलिभिजन कार्यक्रम टक सोको विषयमा विश्लेषण साथै मन्तव्य, छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि डाक्टर बालकृष्ण थापा वरिष्ठ न्युरोसर्जनलाई हार्दिक अनुरोध गर्दैछु।
सधैँभरि मलाई बोल्न आउँथ्यो, अहिले एकछिन अगाडिदेखि म ठ्याप्पै बोल्न नसक्ने भएको छु। त्यसकारण आज मैले बोलिरहँदा यदि केही गल्ती गरेँ भने पहिले नै म क्षमा चाहन्छु, माफी दिनुहोला। म किन स्तब्ध भएँ भने अघि फुटेजहरू हेरिरहँदा आजभन्दा 15 वर्ष अगाडि काठमाडौँमा बस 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 भन्दा भन्दै धेरैजनाको सल्लाहलाई त्यागेर चितवन आउँदा मैले जति पीडा बोध गर्नु परेको थियो त्योभन्दा बढी त सन्दीप भाइले करिब 7-8 वर्षमा पीडा बोध गरिसक्नु भएको रहेछ। आफ्नो पीडा अरूले बोध गर्दा आफूलाई कति पीडा हुँदो रहेछ त्यो कुरा आज म स्पष्ट रूपमा छर्लङ्ग भएको छु। त्यस कारणले म बोल्न नसक्ने भएको, स्तब्ध भएको हुँ। एक वर्षमा 9वटा ठाउँमा म यो देशको 63वटा जिल्ला टेकेको छु, तर कर्णाली अञ्चल टेकेको छैन। त्यो कर्णाली अञ्चलको जुम्लामा गएर कार्यक्रम तयार गर्नु राष्ट्रिय टेलिभिजनका लागि चान्चुने कुरा होइन। यो चितवन यस्तो ठाउँ हो जहाँ अत्यन्तै धेरै सम्भावनाहरू छ, तर त्यो सम्भावनाहरूलाई समाउने उत्प्रेरकहरूको कमी छ। अलिकति सम्भावना समाउने बित्तिकै यहाँबाट टाप ठोक्ने चलन छ। तर सन्दीप भाइले बेला बेलामा मलाई आएर भन्नुहुन्थ्यो, सर गाह्रो भएको छ, कार्यक्रम बनाउन गाह्रो भएको छ। कहिलेकाहीँ त मलाई थक्क थक्क लाग्थ्यो, सन्दीपलाई किन मैले उत्प्रेरणा दिएँ होला, किन लाग्नुपर्छ, गर्नुपर्छ, यो ठाउँबाट सुरु गरेर राष्ट्रिय स्तरमा स्थापित हुनुपर्छ भनेर मैले किन उसलाई जोड गरिराखेँ होला, कतै दुःख पो दिएँ कि भन्ने पनि लाग्थ्यो। तर अहिले उसको यो 7-8 वर्षको अवधिको जति प्रगतिहरू देख्दैछु, आज विमोचन हुने किताबमा जति डाक्टर साहबहरूको आर्टिकलहरू छन्, जति त्यसमा प्रगति विवरणहरू देखिएको छ कम्तीमा फोटोमा, यी सबै चिजहरूले गर्दाखेरि सन्दीप कङ्ग्रेचुलेसन। यो 25 वर्षको मेडिकल प्र्याक्टिसको मेरो अनुभवमा मोफसलमा काम गर्ने चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको, स्वास्थ्य विधाको राष्ट्रिय स्तरमा कार्यक्रम तयार गरेर, त्यो पनि मोफसलबाटै तयार गरेर राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने अरू कोही छन् जस्तो मलाई लाग्दैन। पत्रकार साथीहरूलाई थाहा होला, मलाई त थाहा छैन। सन्दीप भाइ, लक्ष्मीको पिर नगर्नु, सरस्वतीको पछाडि लाग्नु, राम्रो काम गर्दै जानु। शुभकामना सहित यी सबै यहाँ उपस्थित आत्माहरूको तर्फबाट म हृदयदेखि नै धन्यवाद र बधाई दुइटै दिँदै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you sir. कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र एउटा विशेष कार्यक्रमको आजको मेन पोइन्ट पनि रहेको छ यो हाम्रो कार्यक्रमको। अब हामी दोस्रो खण्डतर्फ जाँदैछौँ। पुस्तक विमोचनको लागि हामी अगाडि बढ्दैछौँ र यो पुस्तकको लोकार्पण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र हामीले किताब विमोचन गरिसकेपछि अब यस किताबको बारेमा हामी केही कुरा सुन्न चाहन्छौँ र यो कामको लागि विश्लेषण साथै छोटो मिठो मन्तव्यको लागि डाक्टर भोजराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यही मञ्चमा हामीले तेस्रोचोटि स्वास्थ्य दर्पण विशेष भनेर सन्दीप भाइको तर्फबाट पुस्तक विमोचन गरेको हामीसँग अनुभव छ र एउटा शिक्षा दिने हिसाबले स्वास्थ्यलाई शिक्षा मान्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर कर्णालीका विकट स्थानहरूदेखि लिएर सारा नेपाललाई चाहिँ एउटा पुस्तकभित्र समेट्न सक्ने स्वास्थ्य दर्पणलाई म व्यक्तिगत रूपमा शुभकामना तथा हामी सबैको तर्फबाट बधाई दिन चाहन्छु। यस पुस्तकमा 60 पेज छन् र उनले गरेका क्रियाकलापलाई छोडेर 28 वटा लेखहरू छन्। ती 28 वटा लेखहरूमा विभिन्न विशेषज्ञहरूबाट विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुरालाई चिकित्सक नभइकन पनि कुनै कौतूहलता जागेमा हेर्न सक्ने एउटा दर्पणको रूपमा प्रस्तुत गरिएको छ। पहिला हामीले एउटा केटाकेटी हुँदा स्वास्थ्य डाक्टर नभएमा भन्ने किताब पढ्थ्यौँ। यो चाहिँ मैले ठिक उल्टो भन्छु, डाक्टर भएमा। किनभने यसमा के छ भन्दाखेरिमा डाक्टर भए सरहको प्रोजेक्सन छ। सबै कुराहरू यहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ जस्तो तपाईँले चाहिँ मेडिसिन विषयमा जानुभयो भने मृगौलाको कुरा आयो भने मृगौलाका समस्याहरू मेडिकल पोइन्टबाट छ, अनि फेरि मूत्रथैलीका समस्याहरू युरोलोजी पोइन्ट अफ भ्यूबाट छ। त्यस्तै मेटाबोलिक डिजिजहरूलाई एउटा लाइनमा राखिएको छ, हार्ट एउटा लाइनमा राखिएको छ र यी सबै एस्पेक्टहरूलाई पब्लिक एड्रेस कसरी गर्ने, सामाजिक त्यसको महत्त्व के हो र समाजमा चाहिँ त्यसलाई हेर्ने पब्लिक फिगरहरूको भ्यालु के छ, यी सबै कुराहरूलाई चाहिँ यहाँले समायोजित गर्नुभएको छ। ल्याङ्ग्वेजलाई बढीभन्दा बढी मेडिकोज मात्र वर्ड नभइकन अन्य नन मेडिकोजहरूले हेर्दाखेरि पनि यो विषयवस्तुहरूलाई आफूले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्ने विषयमा लानु भएको छ। र सुरुका 10-12 पेजहरूमा चाहिँ उनले गरेका आरोह अवरोहहरू, दुःखहरू, चिकित्सकहरूसँगको चाहिँ साक्षात्कार कार्यक्रमहरू, टेलिभिजनका सोहरू, सामाजिक क्रियाकलापहरू मैले देखेको छु र बहुत महत्त्वपूर्ण हिस्सा राख्ने चाहिँ एउटा समूहको चाहिँ मैले प्रतिनिधित्व देखेँ। त्यसका लागि सबै उपस्थित हामी सबैलाई यसको लागि चाहिँ कस्तो सन्दीप भन्दा नि सन्दीप मार्फत हामी सबैलाई एक प्रकारले हामी पनि आफू पनि गौरवान्वित भएको महसुस गर्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
Thank you doctor भोजराजजीलाई। अब हामी आजको कार्यक्रमको तेस्रो खण्डतर्फ लाग्दैछौँ र यो आजको सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो सम्मान कार्यक्रमको लागि विभिन्न विधामा हामी सम्मान गर्दैछौँ र पहिलो विधा स्वास्थ्य क्षेत्रबाट हामी सम्मान गर्दैछौँ प्रोफेसर डाक्टर बुद्धिबहादुर थापा।
हरेक व्यक्तिको पेसागत होस् या सामाजिक जीवन जिउने आफ्नै शैली हुने गर्दछ। पेसाले चिकित्सक उत्तिकै व्यस्तता सुन्दै अनौठो लाग्ने, घडीको सुई घुम्दा घुम्दै थाक्न सक्ला, तर उहाँमा बिरामीप्रतिको सद्भाव र सेवामोह उमेरले 62 र पेसाले 32 वर्ष नाग्दै गर्दा पनि रातको 1 बजेसम्म निरन्तरता रहँदै आएको छ। चिकित्सक हस्पिटलमा आफ्नो बिरामीको लागि रोग निको पार्न हरदम कोसिस गर्दछ। यदि मृत्यु भएमा आर्थिक हिसाबले कमजोर बिरामीको दाह संस्कारको लागि आफ्नै सहयोगमा घाटसम्म पुग्नुपर्छ, गर्नुपर्छ भन्ने विचारबाट उत्साहित छोटो शारीरिक बनावट जति बेला नि सरल, सहज एवं हँसिलो रूपमा आफूलाई देखाउन सक्नुहुने प्रोफेसर डाक्टर बुद्धिबहादुर थापाको जीवन संघर्ष तपाईमाझ प्रस्तुत गर्दैछौँ। प्रोफेसर डाक्टर बुद्धिबहादुर थापाको जन्म स्वर्गीय बुवा कर्णबहादुर थापा र स्वर्गीय आमा शिवमाया थापाको कोखबाट विक्रम सम्वत 2012 साल असार 5 गते भएको हो। विद्यालय जीवन प्रावि तह भारतको असम हुँदै हालको खैरहनी उच्च माध्यमिक विद्यालय खैरहनी टार तनहुँबाट एसएलसी 2029 सालमा दिँदै गर्दा बोर्ड थर्ड हुनुभएको थियो। डाक्टर बन्ने चाहना भएकाले विक्रम सम्वत 2032 सालमा अमृत साइन्स कलेज काठमाडौँबाट आइएससी सकिसके पछाडि एमबीबीएस भारतको बिहार राज्यमा रहेको राजेन्द्र मेडिकल कलेज राँचीबाट सकेपछि नेपालको मुस्ताङ र हालको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा करिब 8 वर्ष सेवा गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट मेडिसिनमा 3 वर्षे पहिलो ब्याचको रूपमा आफ्नो अध्ययन सकिसकेपछि उहाँ सगरमाथा अञ्चल अस्पताल राजविराज हुँदै सरकारी सेवाबाट अवकाश नहुँदासम्म निरन्तर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा मेडिसिन विभागसँगै मेसुको नेतृत्व सम्हाल्दै पोखराको स्वास्थ्य सेवा तथा शिक्षालाई विकासको गोरेटोमा डोर्याउने महत्वपूर्ण प्रयास गर्नुभएको थियो र गर्दै हुनुहुन्छ। हाल professor doctor Thapa Gandaki medical college साथै फेवा सिटी हस्पिटल प्राली पोखरामा सेवारत हुनुहुन्छ। व्यक्तिगत स्वार्थ, केन्द्रीय प्रभाव भन्दा आफू जन्मेको ठाउँलाई माया गर्नुपर्छ भन्ने सोच र दायित्व ठान्नुहुने प्रोफेसर डाक्टर बुद्धिबहादुर थापालाई स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट सम्मान गर्दछौं। उहाँको बाँकी समय स्वास्थ्य सेवा, शिक्षा जस्ता जनसरकारका विषयमा समर्पित रहोस्। धेरै शुभकामना।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ उहाँलाई। र उहाँको नाम जस्तै काम पनि त्यस्तै रहेछ। नाम बुद्धि, त्यस्तै बुद्धिले भरिपूर्ण उहाँको त्यो दिमाग अनि उहाँले गर्नुभएका विभिन्न बवालका कामहरू हामीले हेऱ्यौँ। र उहाँसँगै कोही परिवारका व्यक्तिहरू आउनुभएको छ भने प्लिज स्टेजमा आइदिनको लागि आग्रह गर्छु। मैले म्याडमलाई देखिरहेको छु, तपाईँ पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सम्मान गरिदिनुको लागि हाम्रा प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। बाँकी जीवन पनि यस्तै कार्यमा बितोस्, म शुभकामना पनि दिन चाहन्छु।
दर्शकहरू, स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गरेको टेलिभिजन टक शो स्वास्थ्य दर्पण, जहाँ हामी देशका हरेक विषयवस्तुलाई, स्वास्थ्य क्षेत्र निकट र स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइराखेका थियौं र छौं पनि र गर्ने पनि छौं। र यसको पाँचौं गौरवमय वार्षिक उत्सव, यसै बीचमा हामीले स्वास्थ्य दर्पण विशेष पुस्तकको विमोचन गर्यौं र निकै महत्वको साथ मनाइँदै आएको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073 का मुख्य मुख्य अंशहरूलाई हामीले पहिलो खण्डमा प्रस्तुत गर्यौं। यो कार्यक्रमलाई हामी निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। आजको स्वास्थ्य दर्पणको कार्यक्रमको निर्धारित समय सकिएको छ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ हामी। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98450 52384।